नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो यस भिडियोमा। भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। यो चाहिँ हाम्रो अन्डामा प्याकिङ गर्ने डिपार्टमेन्ट हो। प्याक गर्दाखेरि कसरी प्याक गर्नुपर्छ, यो अलिकति विशेष किसिमको अन्डाको हो। यसमा चाहिँ एकदम मिलाएर राख्नुपर्ने हुन्छ यसरी। उहाँ चाहिँ हाम्रो कृष्ण दाजु हुनुहुन्छ। उहाँ चाहिँ यो अन्डाको के कसरी मिलाउनुपर्छ, साइजहरू, ग्रेडहरू कति ग्रेडको छ, ग्रेड अनुसार मिलाएर सेट गर्नुपर्छ। कुन कुन दोङबाट अनि कुन कुन त्यो अन्डा आउने उसमा कति कति नम्बरमा कति कति ग्रेडको अन्डा आउनुपर्छ भनेर उहाँले मिलाउनुहुन्छ। कम्प्युटर हो, यहाँ चाहिँ हामीले सेटअप गर्नुपर्ने हुन्छ, जुन अघि दाइले गर्नुभयो। हेर्न सक्नुहुन्छ सबै अन्डाको प्रकारहरू हो, के कतिको ग्रामको हुन्छ, सबै ग्राम वाइज र ग्रेड वाइज हुन्छ। सबै सेटिङ गरेर हामी स्टार्ट गर्ने गर्दछौँ। अब यो हेर्नुहोस्, यो चाहिँ हाम्रो अन्डाको कम्पनीको यहाँबाट सेट भइसकेपछि अब हाम्रो जो यो अन्डा आउने उसमा यो चाहिँ हाम्रो यहाँ दिएको हुन्छ नम्बर ए बी सी डी गरेर चारवटा अक्षर छ। यसमा सबै ग्रेडहरू अनुसारले अन्डा आउँछ, ठुल्ठुलो सानो गरेर। अनि यो विशेष किसिमको अन्डा, अलिकति राम्रो अन्डाहरू, त्यसपछि अलिकति लो क्वालिटीको अन्डाहरू सबै यसमा छुट्याएर आउँछ। अगाडि सेटिङ गर्नुपर्ने हुन्छ कुनबाट कति कस्तो कस्तो निकाल्ने भनेर। यो अलिक विशेष किसिमको थियो। यो चाहिँ अलिक नर्मल एगहरू हो, साइज अनुसारले फरक फरक भएर आउँछ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो अन्डा बिक्रीको अन्डा ब्लड भएकोहरूको मेसिन छ चेक गर्नको लागि। यता चाहिँ हाम्रो अन्डाहरू राखिएको हुन्छ। यो चाहिँ हामी नेपाली गोर्खेहरू यो अन्डा आउँदाखेरि यसरी अलिकति मिलाएर राखेर त्यसलाई जम्मा गरेर 10वटा थान पुर्याएर 10वटा ग्रेड पुर्याएर हामी यता साइडमा चाहिँ त्यो प्यारेटमा राख्नुपर्ने हुन्छ। यही हो हाम्रो कोरियाको लाखौँको कमाइ। अनि सिप चाहिँ अब म्यानुफ्याक्चरिङमा आउँदा त सिप त खासै हुँदैन, पैसा कमाइन्छ, तर एग्रिकल्चरमा सिप पनि सिकिन्छ। मेसिनहरू यताउता स्किल पनि हुन्छ अनि पैसा पनि हुन्छ ठिक्कको, जोखिमहरू चाहिँ हुँदैन धेरै। यो चाहिँ छनानको आसानमा पर्ने उम्बोङमा पर्ने कम्पनी हो। यो चाहिँ बिस्तारै प्याक गर्नुपर्ने हुन्छ फुट्ने भएको कारणले। हजुरले हेरिराख्नु भएको अगाडिको त्यो वाइट चाहिँ अलिक विशेष किसिमको अन्डा हो, अनि यता चाहिँ नर्मल अन्डा हो। यो चाहिँ हाम्रो कुखुराको दोङ हो। लगभग एउटा चाहिँ कुखुराको यो हाउसमा चाहिँ लगभग 10,000देखि 14,000सम्म कुखुरा हुन्छ। यसमा चाहिँ 12,000 कुखुरा हो। यो चाहिँ हाम्रो दाना आउने सिस्टम हो। हामीले चाहिँ दिनु पर्दैन, सबै अटोमेटिक मेसिनबाट आउँछ। यो चाहिँ कुखुरा बस्ने घरहरू हो। यो भित्रै अन्डा दिने गर्छ कुखुराहरूले, बाहिर चाहिँ दिँदैन। यसमा दिएपछि अटोमेटिक मेसिनबाट बाहिर भएर जान्छ, यो मेसिनहरू भएर बाहिरसम्म अन्डा जान्छ, हामीले जान्नु पर्दैन। यो चाहिँ हाम्रो दाना आउने पाइप हो, यो व्हाइट कलरको। यहाँ ठ्याक्कै मेसिनमा आउँछ अनि मेसिनबाट चाहिँ सबैतिर पुरीमा घुमेर यसले सप्लाई गर्ने गर्दछ। कुखुराहरूको बिचबिचमा त्यो दानाको मेसिनहरू हुन्छ, दाना खाने। रुमभित्र दुईवटा चाहिँ दुईतिर राखेको हुन्छ, कुखुरा लामो गरेर रुम हुन्छ होइन, त्यसमा दुवैतिर मिलाएर राखेको हुन्छ हाफ हाफ गरेर। लगभग यसमा 12,000 छ भने 6,000 6,000 राखेको हुन्छ। यो चाहिँ हाम्रो दाना चाहिँ कुखुराको खाने हो, नेपाल जस्तै हुन्छ अरू कुराहरू। यो चाहिँ हाम्रो कन्ट्रोलर रुम हो। यहाँबाट सबै हाउसको कुखुरा राखेको दोङहरूको यहाँ चाहिँ हाउसहरूको कन्ट्रोल यहाँबाट हुन्छ। पानीहरू, दाना, मेडिसिनहरू यहाँबाट कन्ट्रोल हुने गर्दछ। ए दोङ, बी दोङ, सी दोङ, डी दोङ गरेर नाम राखेको हुन्छ हाउसहरूको। हाउसले चाहिँ दोङ भन्ने गर्छ। यहाँ चाहिँ यो चाहिँ हाम्रो सी दोङ, डी दोङको हो। यहाँबाट चाहिँ डी दोङमा पानी जाने गर्दछ। अब यहाँको औषधिहरू दिनु पऱ्यो भने त्यो वाटर पानी जाने बाटोले बन्द गरेर टेम्परेचर प्रेसर चाहिँ मिलाएर कति प्रेसरमा पठाउने, त्यसपछि त्यहाँबाट तल चाहिँ मेडिसिन राख्नुपर्ने हुन्छ। त्यहाँबाट याक राखेर त्यो मेडिसिन राखेर पठाउने गरिन्छ। यो चाहिँ हाम्रो कन्ट्रोल रुमको पाइपहरू डिपार्टमेन्ट, कन्ट्रोल डिपार्टको एउटा रुम हुन्छ। यहाँबाट चारैतिर कन्ट्रोल भएको हुन्छ। पानीहरू कसरी पुर्याउने, कुन नम्बरमा पानी पुर्याउनु पऱ्यो, त्यहाँको प्रेसर कतिमा पठाउनु पऱ्यो, औषधिहरू कुन कुन औषधि गर्नु पऱ्यो, सबै यहाँ तल औषधि राखेर त्यहाँनिर पाइप जोडेर त्यहाँबाट कनेक्ट गरेको हुन्छ। यो चाहिँ यहाँ ब्लू कलरको हेर्नुभएको थियो, त्यो चाहिँ औषधि राख्ने, औषधि तान्ने मेसिन लगाएको छ। अब हामीले पानीको अफ गरेर औषधि अन गर्नुपर्ने हुन्छ। अनि औषधि मिसाएको पानी चाहिँ कुखुराले खान पाउँछ, कुखुरासम्म पुग्छ। सबै हाउसको फरक फरक हुन्छ, सबैको कन्ट्रोल गर्ने यहाँ चाहिँ टेम्परेचरहरू, त्यो प्रेसरहरू यहाँबाट हेर्न मिल्ने गरी हेर्न बनाएको हुन्छ चेक गर्नलाई। हाम्रो चाहिँ यहाँ चारवटा कुखुराको अन्डा, कुखुराको चाहिँ हाउसहरू हो। एबिसिडी गरेर चारवटा हो। यो चाहिँ हाम्रो डी नम्बरको हो। यहाँबाट यसरी कुखुराहरू अलग अलग 10-12 हजार त्यसमा छ। यो चाहिँ हाम्रो बेल्ट हो, बेल्टबाट अन्डा तलसम्म पुग्ने गर्दछ। कुखुराको खोरभन्दा अन्डा प्याकिङ।
बर बिरुवाहरू अनि त्यो फ्लावरहरू लगाएको हुन्छ, त्यो वातावरण राम्रो हुनलाई। यहाँ चाहिँ हाम्रो अब सी दोङ हो, हेर्न सक्नुहुन्छ। सी दोङ चाहिँ हाम्रो सी नम्बर हाउस हो। हाउसले चाहिँ यहाँ दोङ भन्ने गर्दछ गोर्खी भाषामा। यो चाहिँ हाम्रो फ्लावरहरू लगाएको छ। यता चाहिँ प्लान्टहरू, बोट बिरुवाहरू यताउताहरू लगाएको छ। उता डाँडामा भएको कारणले छेउछाउमा जङ्गल पनि हो। यो चाहिँ हाम्रो बी दोङ हो, बी हाउस हो, कुखुरा पाल्ने ठाउँ। त्यसपछि अब हल्का तल आउनुभयो भने यहाँ चाहिँ हाम्रो यी पनि छ, चारवटा छ यो साइडमा, अर्कोतिर पनि चार पाँचवटा अर्को साइडमा छ। टोटल सातवटा अहिले कुखुरा छ। यो चाहिँ हाम्रो बक्स थियो। अब यहाँबाट हेर्न सक्नुहुन्छ त्यो दोङ हाउसहरूबाट एउटा अलिकति बाटो जस्तो बनाएर लगेको छ। त्यो बाटोको साइडमा त्यो स्टिलको बनाएको छ, त्यो चाहिँ हाम्रो अन्डा जाने बाटो हो। हामीले लानु पर्दैन, अटोमेटिक मेसिनहरूबाट त्यो बेल्ट भएर अन्डा आफै जान्छ। यो चाहिँ हाम्रो कुखुरा पालन गर्ने खोरबाट अलिक धेरै नै तल भएको कारणले यो बेल्ट लगाएको हो। बेल्टबाट अटोमेटिक जान्छ, परसम्म भएको कारणले गाह्रो नहोस् भनेर बनाएको हो। र यो दोङबाट त्यो प्याकिङ हुने, छान्ने र ग्रेडिङ छुट्याउने, सफा गर्ने सबै मेसिनबाट हुन्छ। त्यहाँसम्म यो आफै बेल्टबाटै जान्छ। यो चाहिँ हाम्रो लोकल कुखुराहरू हो। यसमा चाहिँ अब आफू खानालाई अनि कम्पनीको यसो पार्टीहरू हुँदा अथवा यताउता खानाको लागि प्राय प्रयोगमा आउने कुखुराहरू हो। यहाँ पनि मेसिनबाट हो, तर चाहिँ अलिकति लोकल खालको हो। त्यो यो हाम्रो लोकल कुखुरा हो। मेसिनहरू पनि त्यस्तो प्रविधि चाहिँ धेरै छैन, तर पनि भनौँ न अब दानाहरू पनि अटोमेटिक मेसिनबाट हुन्छ। दाना राखेर हामीले मेसिन गर्नु पर्दैन, आफै जाने हुन्छ। दोङबाट तल सकाएर तल आउनुभयो भने त्यो खोरबाट तल आउनुभयो भने पनि लोकल कुखुरा पालेको छ। त्यहाँबाट पनि यो बेल्ट हुँदै अन्डा अझ तलसम्म आउँछ। हाम्रो चाहिँ हाउस चाहिँ अन्डा प्याक गर्ने रुम चाहिँ अलिकति धेरै नै तल हो। त्यो बेल्टबाट सजिलो हुन्छ, हामीले गर्नुपर्ने हुँदैन। ऊ हेर्न सक्नुहुन्छ पर चाहिँ हाम्रो अन्डा हुने बेल्ट हो। यो चाहिँ हाम्रो खानालाई लसुन, प्याजहरू, सागहरू, तरकारीहरू रोपेको ठाउँ हो। चाहिँ आफैले यहाँ अलिकति गरेको छ। यो चाहिँ हाम्रो कम्पनीको सागहरू अनि हामी बस्ने रुमहरू हो। यहाँ पनि फ्लावर लगाएको छ। फेरि वातावरण राम्रो रहनलाई, सफा गर्नलाई र हेर्न पनि राम्रो लाग्छ त्यो भएर। यो चाहिँ हाम्रो खोरबाट आएको अन्डाहरू हो, खोरबाट बेल्ट हुने। यहाँ चाहिँ हाम्रो अब प्याकिङ गर्ने, सफा गर्ने ठाउँ आउँछ र सफा गरेर यहाँ चाहिँ माथिबाट उभाएको हुन्छ। प्रायः हाम्रो यो माथि फोन लगाएर गर्नुपर्ने हुन्छ, तर भिडियो बनाउने कारणले गर्दाखेरि क्यामेरा समाउने र उ गर्ने कारणले गर्दा लगाएको छैन। खोरबाट आएपछि हामीले यहाँ चुज गर्नुपर्ने हुन्छ। हल्का लो क्वालिटीको अन्डा चाहिँ वाइट वाइटमा हुन्छ, हल्का स्क्रेचहरू भएको छ भने त्यसलाई हटाइदिनुपर्छ, फालिदिनुपर्छ, त्यो बाल्टीभित्र फालिदिनुपर्छ। अनि त्यसलाई त्यो चाहिँ अब लो भएको कारणले पठाउँदैन, किनभने बाई मिस्टेक पनि गयो भने गाह्रो हुन्छ। त्यो लो हो भने अलिकति राम्रो राम्रो अन्डाहरू मात्रै प्याक गरेर जाने गर्दछ। यो चाहिँ अब यहाँबाट मेसिनबाट कन्ट्रोल गर्नुभएको छ स्पिडहरू, अनि कहाँ दोङबाट झार्नु पऱ्यो अन्डा, के गर्नु पऱ्यो भन्ने कुराहरू हुन्छ। त्यो खोरबाट हाम्रो अन्डामा प्रिन्ट गर्ने गर्दछ। अन्डामा अब हाम्रो कोडहरू हुन्छ, कम्पनीको नामहरू कोडहरू हुन्छ। यो अन्डाको क्यारेट माथि राख, त्यहाँ त्यो ग्रिन कलरको प्याडमाथि राख्नुभयो भने त्यो अन्डाहरूको माथि चाहिँ प्रिन्ट हुने गर्दछ। यो चाहिँ हेर्नुहोस् कसरी हुन्छ। यो चाहिँ अन्डा राख्नुभयो भने यसरी प्रिन्टरले प्रिन्ट गर्दै जान्छ सबै, हरेक अन्डामाथि उसले कम्पनीको कोड राखेको हुन्छ। यो चाहिँ हाम्रो अन्डा धुने मेसिन र त्यो धोएर सुकाउने, त्यसलाई सफा गर्ने, रौँहरू लागेको हटाउने र बिग्रेको अन्डाहरूलाई पनि हटाउने मेसिन हो। यसैबाट चाहिँ धोएर सफा गरेर सुकाएर उता साइडमा निकाल्ने गर्दछ। यहाँ चाहिँ हाम्रो एकजना मान्छे दाईहरू हुनुहुन्छ, उहाँ चाहिँ फुटेको अन्डाहरू, बिग्रेकोहरू अथवा एकदम लो क्वालिटीको छ भने त्यहाँबाट निकालेर फालिदिने गर्नुहुन्छ, हटाउने गर्नुहुन्छ। यो चाहिँ सबै चेकजाँच भइसकेपछि लास्टमा हाम्रो मेसिनमा जाने गर्दछ। मेसिनले चाहिँ फुटेकोहरू, ब्लड, अन्डाभित्र ब्लडहरू भएको यस्तो केही बिग्रेको छ भने त्यसलाई चुज गरेर छानेर हटाउने विशिष्ट अन्डाहरू र साइजमा सानो ठुलो गरेर छुट्टा छुट्टी निकालेर आउँछ यहाँबाट। यो चाहिँ हाम्रो प्रायः बिग्रेको अन्डा, बोर्डहरू आउने अन्डाहरूलाई हटाउने गर्ने र त्यो मार्किङ गर्ने मेसिन हो। यहाँबाट मार्क हुने गर्दछ कम्पनीको कोडहरू, धेरै अन्डा आएको देखाउने। यो चाहिँ हाम्रो कम्पनीले दिएको सानो बारी हो। यहाँ चाहिँ के के तरकारीहरू, सागहरू, आलुहरू रोपेर आफैले खान सकिन्छ। हरियो तरकारीहरू, सागसब्जीहरू। यी खोर ए को चाहिँ कसरी के के हुन्छ भने फर्स्टमा हामी आउँदाखेरि त्यो हाम्रो जुत्तामा चाहिँ यहाँ चाहिँ उ गरेर आउनुपर्ने हुन्छ। यहाँ चाहिँ अटोमेटिक मेसिनबाट दानाहरू टेम्परेचरहरू मेन्टेन भइरहेको हुन्छ। यहाँ चाहिँ अटोमेटिक मेसिन हो। यो चाहिँ बेल्ट हो, सबै खोरहरूबाट यो भएर गएको हुन्छ। जसरी डीबाट हुँदै सीमा, सीबाट हुँदै बीमा, बीबाट एमा आउँदै अनि तलको रुममा प्याकिङ गर्ने ठाउँसम्म गएको हुन्छ। त्यसलाई हामीले अन गरेर स्पिड मेन्टेन गऱ्यो भने यहाँबाट यो चाहिँ हाम्रो खोरबाट आउँछ। यो बेल्ट जुन वाइट घुमिरहेछ, यो चाहिँ खोरबाट अन्डा लिएर आउँछ र खोरबाट आएको अन्डालाई हामीले बेल्टमा राख्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो लो क्वालिटीको अन्डाहरू हो, वाइट र अलिकति येलो कलरमा आउँछ, सजिलै फुट्न सक्छ, त्यही भएर चाहिँ हामी हटाइदिनु पर्ने हुन्छ। यो चाहिँ हाम्रो औषधि हो, यसमा चाहिँ हामीले त्यो जुत्तालाई उयो गर्नुपर्ने हुन्छ। यो दिनमा 14,000 जति कुखुरा थियो, अहिले चाहिँ केही मरेको यताउता भएको छ, तर पनि अहिले चाहिँ लगभग लगभग 12-13 हजार जति होला। खोरभित्र हाम्रो आधुनिक प्रविधि कस्तो हुन्छ भन्दाखेरि यो कुखुराहरूको चाहिँ अन्डा दिने ठाउँ अन्धै हुन्छ। यो चाहिँ सानो घर जसो हुन्छ, कुखुराहरू यहाँ आएर बसेर अन्डा दिने गर्दछ। यो अन्डाहरू बिस्तारै झरेर त्यो बेल्टमा जाने गर्दछ। यसरी यो तलबाट छिर्ने गर्दछ अन्डाहरू भित्र। अहिले चाहिँ यहाँ हाम्रो बेल्ट अन भएको छैन, अन भएपछि यो सबै आफै अटोमेटिक भित्र गएर र बेल्ट भएर बाहिर आउँछ। हामीले चाहिँ टिपेर निकाल्नु पर्दैन। यो चाहिँ अन्डा दिने ठाउँ हो कुखुराहरूको। हुन त बाहिर पनि बसिरहेको हुन्छ, कहिलेकाहीँ बाहिर एक दुईवटा दिएको हुन्छ, तर प्रायः सबै घरभित्र बसेर दिने गर्दछ। यहाँ पनि हेर्न सक्नुहुन्छ, दुवैतिर हुन्छ हाम्रो बसिरहेको कुखुराहरू। हाम्रो त दानाको सिस्टमहरू पनि नेपालको जस्तै भाँडोहरू हुन्छ, तर त्यही हो अटोमेटिक पाइप भएर आउने गर्दछ दानाहरू। र यहाँ चाहिँ हेर्नुहोस्, त्यो अघिको बेल्ट हो वाइट कलरको, त्यो अन्डाहरू बिस्तारै झरेर त्यो वाइट बेल्टमा गइहाल्छ र बेल्ट भएर बाहिर आउँछ त्यो खोरबाट। बाहिरको त्यो भाँडोबाट आउने दानाको आउने पाइप हो, यो पाइप भएर बाहिर एउटा ठुलो ड्रम जस्तो हुन्छ, जुन रुममा दिइराखेको हुन्छ, त्यहाँबाट चाहिँ दाना पाइप भएर आउने गर्दछ। नाइट काम गर्दाखेरि वाकी टकी युज लिएर युज गर्नुपर्ने हुन्छ टाढा टाढामा आफू बेला कुरा गर्नलाई। खोरबाट दोङ ए त्यो खोरहरूबाट तल प्याकिङ गर्ने ठाउँमा कसरी जान्छ अन्डाहरू। यो चाहिँ येलो कलरको चाहिँ हाम्रो बेल्ट हो, बेल्ट चाहिँ घुमिरहेको छ। यसले चाहिँ तल फार्मसम्म पुर्याउने गर्दछ र यो वाइट भनेको हाम्रो खोरबाट आउने अन्डाहरूलाई ल्याउने गर्दछ, यो खोरको अन्डाहरूलाई। यो चाहिँ यसरी हामी त्यहाँ बसेर हेर्नुपर्ने हुन्छ, बिग्रेको अन्डाहरू हटाउनु पर्ने हुन्छ। यो चाहिँ कुखुराहरू हो। हेर्नुहोस्, यसरी अन्डा चाहिँ आइरहेको हुन्छ। यो चाहिँ अहिले हाम्रो अर्को खोरको अन्डा आइरहेको छ, त्यही भएर बिचमा मिसाउनु मिल्दैन। यो अन्डाहरू गइसकेपछि लास्टमा हामीले स्टार्ट गर्नुपर्ने हुन्छ। यो चाहिँ यसरी बेल्ट हुँदै आउँदै गर्दछ अन्डाहरू। यो चाहिँ हाम्रो कम्पनीको पार्टी हुँदाखेरिको फोटो हो। हाम्रो चाहिँ यो कम्पनीको सेक्रेटरी खानु भन्दा हुन्छ।
यो कोरियाको काम। यो चाहिँ हाम्रो कम्पनीको पार्टी हुँदाको फोटो हो। हाम्रो कम्पनीको मेम्बरहरू साहु साहुनी अनि हामी चाहिँ काम गर्ने कामदारहरू हौँ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।